मेरो यो कथा 5 वर्ष पहिलेको हो। त्यस बेला मेरो भर्खर उमेर 14-15 हुन लागेको थियो होला। हुन त आज मेरो 20 वर्षको उमेर पनि त्यति नै सुन्दर अनि कामुक छु। मेरो विवाह पनि भएको 1 वर्ष भयो र पनि म धेरै नै सेक्सी छु। मलाई सेक्सको चाहना धेरै नै छ। कुरा मैले पहिला नै भनिसकेँ। जब म 13-14 को थिएँ तब मलाई अति नै सेक्सको चाहना बढेको थियो। 14 वर्षको उमेरमा नै मेरो शरीर हलक्क बढेको थियो अनि स्तन पनि ठुलो र साह्रो भएको थियो। मेरो शरीर नै किन हो किन एकदम तातो हुन थालेको थियो। मोबाइल फोनमा भएका ब्लू फिल्म हेर्दा त विभिन्न सेक्स उपन्यास पढ्दा त मेरो शरीर तातेर काम्थ्यो। त्यो बेला मलाई अति नै यौन सम्पर्क गर्न मन लाग्थ्यो। राति सुत्ने बेलामा म सधैँ नेपाली उपन्यास पढ्ने गर्थेँ। म सधैँ उपन्यास पढ्दा तथा मोबाइलमा फिल्म हेर्दा सधैँ नाङ्गे बनेर आफ्नो योनि तथा स्तनमा हात मुसार्ने गर्थेँ, किनकि मलाई एउटा केटा मान्छे देख्नै नहुने भएको थियो। त्यही केटा मान्छे कोही केटा मान्छे देख्यो भने सिधै गएर यौन सम्पर्क गर्नु जस्तो लाग्थ्यो। केटा मान्छेको यौनाङ्ग मेरो गुप्ताङ्गमा पसेको अनुभव गर्न थाल्दथेँ। सधैँभरि मलाई कुनै केटाले यौन सम्पर्क गरिराखेको कल्पना गरिरहन्थेँ, तर पनि कोही केटासँग सम्पर्क गर्ने कुनै समय मिलेको थिएन। म सधैँ मेरो यौन अङ्ग माडेर चित्त बुझाउँथेँ। लाग्छ त्यस बेला मेरो योनिमा आगो नै बलेको थियो। मैले अब स्कुलको पढाइ पनि राम्रोसँग पढ्न छोडिसकेको थिएँ। यौन प्यासले म लगभग हिस्टेरियाको शिकार नै हुने बेला भएको थियो त्यो बेला। तर कुनै पनि मैले मेरो दिमागलाई सम्हाल्दै थिएँ। मेरो शरीरले मलाई धेरै नै दुःख दिएको थियो। सधैँ स्तन र यौन अङ्ग बल्केको जस्तो भएर धड्कन्थ्यो। योनिबाट पानी बगिरहन्थ्यो। स्तन पनि साह्रो भएर टनक्क हुन्थ्यो। ज्वाला लागेको जस्तो छटपटी हुन्थ्यो। अब मेरो दिमागले पनि मलाई धान्न नसक्ने भएको थियो। त्यसैले मेरो यो समस्या मैले मेरो सिनियर दिदीसँग भने। ती दिदी त्यस्तै 17 वर्षकी जति थिइन्, तर उनी धेरै केटासँग यौन सम्पर्क गरिसकेकी थिइन्। जब मेरो समस्या तिनले पुरा सुनिन् तब उनले भनिन्, तिमीले समस्या नै भनेर धेरै नै ठिक गर्यौ भनिन्, नत्र धेरै यौन प्यासले म पागल हुन सक्थेँ। त्यसपछि ती दिदीले 1-2 दिनमा म तिम्रो समस्या ठिक पार्छु भनिन्। म अलि शान्त भएर बसेँ। 3 दिनपछि ती दिदीले स्कुल जाने समयमा स्कुल नगएर उनको घरमा आउन भनी बोलाइन्। म त्यो दिन स्कुल जाने ड्रेसमा ती दिदीको घरमा गएँ। ती दिदीको बुढा विदेश गएका हुनाले उनी घरमा एक्लै बस्थिन्। उनको घरमा पुगेर मैले दिदीलाई भनी बोलाएँ। उनी हाँस्दै आइन् र भित्र लिएर गइन् र भित्र पुगेपछि उनले भनिन्, मेरो यौन प्यासको दबाई त्यो कोठामा छ, निको नहुनु, जेलसम्म बस्नु भन्दै हाँस्दै अर्को कोठामा देखाइन्। म के होला भन्दै त्यो कोठाभित्र पसेँ। म के त्यो कोठा मात्रै पसेको थिएँ। त्यहाँ बसेको एकजना केटाले मलाई हाई भन्दै कोठाको चुक्कु लगाए। मैले कुरा बुझिहालेँ, मेरो दबाई यो नै हो भनेर। मलाई जुवानले यति धेरै पोलेको थियो कि मलाई नयाँ मान्छे एक्लै देख्दा पनि लाज अनि डर लाग्नुको सट्टा कतिखेर यौन सम्पर्क गरिहालौँ जस्तो भएको थियो। त्यो केटा अग्लो गोरो अनि खाइलाग्दो थियो। मैले पनि हाई भनेर हात मिलाउँदै ऊ नजिक गएर बसेँ। सायद त्यो केटा मलाई दिदीले सबै भन्नुभएको थियो होला। त्यो केटाले धेरै कुरा नगरी मसँग अँगालोमा बढिन सुरु गर्यो। हात त्यो केटाले मलाई च्याप्प समात्दा त मेरो शरीर कडा फुलेर आएको थियो। उसले हल्का मेरो ओठमा किस गर्यो। ओहो, मेरो ओठ नै फरफराउन थाल्यो। उसले मेरो स्तन पनि कपडा बाहिरबाट नै मार्न सुरु गरेको थियो। कता कता कुदकुदी लागेको हो कि के भएको जस्तो हुँदै हुँदै थियो मलाई। मेरो ओठ चुस्दै उसले मेरो हाततिरको कपडा खोल्न सुरु गर्यो। बिस्तारै म नाङ्गो छातीमा उत्रे। उसले मेरो एक स्तन च्याप्प समात्यो। आह, मेरो यो स्तनमा त्यो दिन कसैको हात पहिलो पटक लाग्दै थियो र मेरो शरीर जिरिङ्ग हुने गरी कडा फुल्न थाल्यो अनि स्तन पनि तातो साह्रो हुँदै बल्किन थाल्यो। मेरो एक स्तन एक हातले मुस्सा अर्को स्तन चुस्न थाल्यो अनि स्तन पनि तातो साह्रो मेरो स्तन सनक्क सन्किन थाल्यो अनि मलाई कता कता पिसाब आउला जस्तो अनि आएको जस्तो हुन थाल्यो। मेरो ज्यान एकदमै ज्वरो आएको जस्तो तातो हुन थाल्यो। केही बेर उसले मेरो दुवै स्तन पालो पालो खेलेपछि उसले मेरो तलतिरका कपडा पनि बिस्तारै खोल्न थाल्यो। मेरो तातो थाइस किस गर्दै मेरो नाइटो खेलाउँदै उसले मेरो योनिमा हात लाग्यो। ओह, मेरो त अब दिमागले कुनै काम गर्न छोडेको जस्तो भएको थियो। उसले धेरै ढिला नगरी मेरो योनि चाट्न थाल्यो। आहा, म स्वर्गमा पुगेको अनुभूति गर्न थालेँ। मेरो लगभग होस हराएको थियो। जति जति उसले मेरो योनि चाट्थ्यो उति उति मैले मेरो यौनाङ्ग माथि माथि उठाउँदै गएको थिएँ भने मेरो योनिबाट पानी बगेको जस्तो गरी त्रिक त्रिक हुँदै पानी आउँदै थियो। म अब खप्न नसक्ने भएको थिएँ भने मेरो हातले त्यो केटाको टाउको मुसार्दै आफूतिर तान्दै थिएँ। अब त्यो केटा उठेर फटाफट लुगा खोल्यो र आफ्नो हातले ठनक्क ठन्केको आफ्नो लिङ्ग मुसार्दै म माथि चढ्यो र मेरो ओठमा किस खाँदै उसले लिङ्ग मेरो योनिमा मुखतिर दल्न थाल्यो। आहा, दुवैजनाको तातो यौनाङ्ग जोडेर त पागल नै हुन जस्तो भयो रहेको थियो। मेरो सास बढेर स्या स्या गर्दै थियो अनि कहिले कहिले बेसुर मेरो अनेक आवाज आउँदै थियो। यत्तिकैमा त्यो केटाले आफ्नो लिङ्ग मेरो योनिमा छिराउन थाल्यो। बिस्तारै टुप्पो अगाडि पछाडि गर्दै उसले आफ्नो लिङ्ग ठेल्न थाल्यो। यता मेरो भने यहीँबाट लगातार पानी तुरुक तुरुक गर्दै निक्लिरहेको थियो। योनि पनि तातो हुँदै बल्किरहेको थियो। यत्तिकै म उसले आफ्नो लिङ्ग पुरै ल्वात्त मेरो योनिमा हुल्यो। यो बेला भने मलाई धेरै नै पीडा हुँदै थियो र आनन्द महसुस हुँदै थियो। अब उसले भन्यो, आफ्नो लिङ्गलाई लगातार रूपले अगाडि पछाडि गर्न थाल्यो। रोक्दै नरोकी उसले प्यात प्यात आवाज निकाल्दै धेरै बेरसम्म स्पिडले यौन गरिरह्यो। उता उसले लगातार स्पिड बढाउँदै थियो भने यता मेरो पुरै शरीर नै कक्रेर आइरहेको थियो। बिस्तारै म बेहोस जस्तै हुँदै थिएँ। उसले कहिलेकाहीँ अलि धेरै जोडले धक्का मार्दा मेरो शरीरबाट पग्लेर निस्केको जस्तो हुँदै थियो। मेरो योनिले 3-4 पटक यस्तै अचम्मको झड्का तथा आनन्द महसुस गर्यो र मेरो शरीर अलि हल्का जस्तो भयो अनि मलाई थकाइ लागे जस्तो भयो। साथै मेरो शरीरबाट भूत नै हटेको जस्तो हल्का अनि ज्यान फुरुङ्ग भयो। उसले पनि सकेसम्म यो स्पिड जोड लगाएर क्वाच क्वाच हुने गरी लिङ्ग योनिभित्रै रोक्यो र भित्र एउटा पिचकारी हाने जस्तो गरी के हो कुन्नी निकाल्यो। मेरो योनिभित्र तातो तातो पिचकारीले हाने जस्तो भइराखेको थियो। अब ऊ पनि आफ्नो लिङ्ग अगाडि पछाडि गर्न छोडी म माथि नै लम्बसा सुत्यो पनि समातिराखे। केही बेरपछि उठेर हेर्दा त मेरो योनिबाट रगत अनि सेतो पदार्थ निक्लिँदै थियो। सबै पुछेर उठेपछि मेरो शरीर हल्का भइराखेको थियो। वर्षौँदेखिको मेरो यौन प्यास शान्त भएपछि म स्वर्गमा नै गएको महसुस गरेको थिएँ। नयाँ जिन्दगी पाए जस्तो मैले मलाई एकदमै नि नौलो फिलिङ गरिराखेको थिएँ। कुनै ठुलो बोझ बिसाएको जस्तो भइराखेको थियो। अन्त म यस्तो अद्भुत आनन्दको महसुस दिनभरि त्यो केटासँग गरेर बेलुका मात्र घर फर्केँ।